केही दिनदेखि यता शेयर बजारमा लगातार ओह्रालो लागेको छ। राष्ट्र बैंकको सेयर धितो कर्जामा कडाई गर्दा बजार निरन्तर घटिरहेको छ। बैंकहरुमा तरलता अभावका कारण ब्याजदरमा दबाव पर्न थालेपछि शेयर बजारमा थप दबाव पर्ने देखिएको छ। एक रिपोर्ट।
शेयर लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएपछि शेयर बजार प्रभावित भएको हो। 2073 साउन 12 गते शेयर बजारको परिसूचक नेप्सेले 1881 अङ्कको उच्च रेकर्ड बनाएको थियो। त्यसपछि बियरिस ट्रेन्ड समाउँदै बजार 2075 माघ 28 गते 1129 अङ्कसम्म झर्यो। त्यही वर्षको अन्त्यदेखि बुलिस ट्रेन्ड थालेको बजारले गत भदौ 2 गते नयाँ कीर्तिमान राख्दै 3198 अङ्क कायम गर्यो। त्यसयता बजार घटिरहेको छ। मौद्रिक नीति जारी भएपछि मात्रै नेपाली पुँजी बजारको कारोबारमा 6 अर्बले कमी आएको छ। त्यसयता बजार घटिरहेको छ। मौद्रिक नीति जारी भएपछि मात्रै नेपाली पुँजी बजारको कारोबारमा 6 खर्बले कमी आएको छ। एक महिनाको अवधिमा नै नेप्से परिसूचक 386 अङ्कले घटेको छ। चलायमान रहेको नेपालको पुँजी बजारलाई पछाडि धकेल्ने काम नियामक निकायहरूबाटै भएको विश्लेषकहरूको आरोप छ। पुँजी बजार बढ्न थालेपछि त्यसलाई घटाउन थाल्ने प्रवृत्ति भएका कारण नेपाली पुँजी बजारमा लगातार गिरावट आएको विश्लेषकको भनाइ छ।
हामीले महिनाको 1 अर्ब 20 करोड रुपियाँभन्दा बढी ट्याक्स बुझाइरहेछौँ। सिडिएस नेप्से सेभेनको त्यो सेवा शुल्क किन्दा बेच्दा दुवै बाहेक, ब्रोकरको कमिसन बाहेक हामी त्यत्रो गरिरहेछौँ। कोभिडमा 2 वर्ष थुनिएको टाइममा पनि लगानीकर्ताहरूले त्यस्तो राम्रो पुँजी बजारले चलायमान गरेर टेवा दिए। त्यही पुँजी बजारलाई होइन क्षणिक यो आवेशी नीति लिएर आएर राष्ट्र ब्याङ्कले होइन अलिकति कुनामा धकेल्यो, राम्रो होइन।
मौद्रिक नीतिमा व्यवस्था भएको मार्जिन कर्जाको सीमा र उक्त सीमा लागू गर्ने अवधिका कारण प्रभावित बन्दै आएको बजारलाई पछिल्लो समय बैंक ब्याजदर वृद्धिले थप प्रभावित बनाएको लगानीकर्ताहरूको भनाइ छ। बैंकमा तरलता अभाव भएसँगै असोजदेखि नै लागू हुने गरी ब्याजदर बढेको छ, जसको प्रभाव नेपाली शेयर बजारमा परेको छ। बैंक ब्याजदर र शेयर बजारसँगको सम्बन्ध नकारात्मक हुने भएकाले केही समय ब्याजदरकै कारण बजारमा लगानी घट्ने पक्का भएको छ। नेपाली शेयर बजार लगातार ओह्रालो लाग्नुमा राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिमा गरिएको व्यवस्थाको कारण रहेको लगानीकर्ताको गुनासो छ।
मौद्रिक नीतिमा चाहिँ जुन एउटा 12 करोडको क्याप लगाइदियो लगानीकर्तालाई, त्यसले गर्दा चाहिँ ठुला लगानीकर्ता अब सप्लाई त धेरै आयो, तिमीहरू जुन एक वर्षसम्म यो चाहिँ लोन तिरिसक है भनेर जुन एउटा राष्ट्र ब्याङ्कले नीति ल्याइदियो नि, त्यसले गर्दाखेरि चाहिँ अब बजारमा त्यसको मार चाहिँ साना लगानीकर्तालाई पर्यो, किनभने ठुला लगानीकर्ताले त अब त्यो सेयर बेचेर सेटल गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा पछिल्लो समय चाहिँ बजार 100 अङ्क त नर्मली हो, घट्नु बढ्नु त अहिले बजारको लागि 100 अङ्क त नर्मल भयो।
पछिल्लो समय तरलताको अभाव चर्किएर बैंकहरूको कर्जा लगानी समेत निरुत्साहित भएको छ। ऋणीहरूले पैसा पाउनुभन्दा पहिले बढी ब्याज तिर्नुपर्ने अवस्था आएको छ, जसको प्रत्यक्ष प्रभाव नेपाली पुँजी बजारमा देखिन थालेको हो। शेयर बजारमा आएको लगातारको गिरावटले साना लगानीकर्ताहरू भने बढी मारमा परेका छन्। शेयर बजारमा भइरहेको अहिलेको गिरावट र अस्थिरतालाई नियामक निकायले बेलैमा ध्यान दिन सकेन भने साना लगानीकर्ता बढी जोखिममा पर्न सक्छन्। न्यूज 24 टेलिभिजनका लागि खगेश्वरी कार्की, काठमाडौँ।